समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै सुहा। फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रश्नको आजको श्रृङ्खलामा स्वागत छ। म निशा श्रेष्ठ। भदौ 23 गते जेनजी पुस्ताले सुरु गरेको आन्दोलन निकै चर्किएको थियो। त्यस दिन मृत्यु हुनेको सङ्ख्या 50 भन्दा बढी पुगिसकेको छ र कैयौँजना अस्पतालमा उपचार गराइरहेका छन्। र भदौ 23 गतेको कुरासँगै फेरि 24 गते आउँछ। 24 गतेको जुन आधा दिनपछि नेपालमा एउटा यस्तो विध्वंस मचियो, जुन विध्वंस नेपाल सरकारमा रहेका विभिन्न नेतृत्वदायी र हाम्रा सार्वजनिक सम्पत्तिहरू तहस नहस भए। आन्दोलनकारीले त्यति मात्रै गरेनन्, निजी क्षेत्रका व्यवसायहरूलाई पनि तहस नहस गराए र जलाए। त्यसले गर्दा नेपालको आर्थिक समृद्धिमा अझै थप घाटा पुगेको छ। बल्ल बल्ल कोभिडको पीडाबाट तङ्ग्रिएको व्यवसाय फेरि त्यही अवस्थामा ढल्किन बाध्य छ। व्यवसायले गरेका कुराहरू धेरै थिए, आर्थिक समृद्धिका लागि अपनाएका रणनीतिहरू थिए। यति बेला यो अवस्था देखेर नेपालमा विदेशी लगानी भित्रिन्छ कि भित्रिँदैन त अर्को ठूलो प्रश्न चिन्ह खडा भइरहेको छ। विदेशी लगानी भित्राउनको लागि यति बेला थप चुनौतीको विषय पनि बढिरहेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घले विज्ञप्ति जारी गरिसकेको छ। विभिन्न व्यवसायी नेतृत्वसँग रहेर व्यावसायिक संस्थाहरूले पनि आफ्ना विचारहरू, धारणाहरू व्यक्त गरिसकेको छ। यति बेला व्यवसायी निकै मारमा छन्। व्यवसाय मात्रै निकै मारमा छैनन्, नेपाल सरकार नै, नेपाल आमा नै शोकमा छन्। यद्यपि यो बेलामा समस्या समाधान गर्दै विभिन्न व्यवसायहरू जो जो त्यसको मारमा पर्नु भएको छ, उहाँहरूले आत्मबल र मनोबल बढाएर अगाडि बढ्ने बाचा पनि गर्नुभएको छ र प्रतिबद्धता पनि गर्नुभएको छ। यति बेला अबको व्यवसाय कता जान पर्छ? अहिले अन्तरिम सरकार गठन भइसकेको छ र वर्तमान नयाँ प्रधानमन्त्री नियुक्ति भइसकेको छ। यो अवस्थामा प्रधानमन्त्रीले गर्ने भूमिकाहरू जुन व्यावसायिक क्षेत्रलाई समृद्ध बनाउनको लागि उहाँका रणनीति के के हुन सक्छन्, व्यवसाय सफल भयो भने मात्रै राष्ट्र समृद्ध बन्छ भन्ने आधारहरू के के छन् भन्ने विषयमा कुराकानी गर्नको लागि आज मैले मेरो स्टुडियोमा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष आनन्दराज मुल्मीलाई हाम्रो स्टुडियोमा निमन्त्रणा गरेको छु र म यति बेला ढिला नगरिकन उहाँलाई यो कार्यक्रममा स्वागत गर्दछु। मुल्मीजी स्वागत छ, नमस्कार।
धन्यवाद अनिसाजी।
सबैभन्दा पहिला हामी यति बेला सबै व्यवसायहरू पनि मारमा छन्, शोकमा छन्। व्यवसाय मात्रै होइन, नेपाल आमा नै शोकमा छन्। यो शोक मनाइरहेका छौँ। यो अवस्थामा हामी यसबाट उठ्न पर्ने ठुलो चुनौतीको विषय छ। यद्यपि विभिन्न व्यवसायहरूले प्रतिबद्धता गर्नुभएको छ, व्यवसायबाट हामी उठ्छौँ भनेर गर्नुभएको छ। यद्यपि पहिलो प्रश्न मैले यहाँलाई चाहिँ के गर्न चाहेँ भने व्यावसायिक क्षेत्रको क्षति नै करिब 25 अर्ब आएको छ अहिलेसम्मको। जस्तै भाटभाटेनीले विभिन्न ठाउँबाट सेवा सुरु गरिसक्यो, 16वटा शाखाबाट चाहिँ अरू व्यवसायलाई पनि हामीले उठाउँछौँ भनेर मिनबहादुर गुरुङज्यूले भन्नुभएको छ र विभिन्न शेखर गोल्छा लगायत का व्यवसायहरूले अब हामी उठ्छौँ भनेर भनिराख्नु भएको छ। यद्यपि निजी क्षेत्रका व्यवसायहरूले भने जस्तै अब उठ्न सजिलो छ त? पहिलो प्रश्न यहीँबाट सुरुवात गरेँ।
हेर्नुहोस् अनिसाजी, यो प्रत्येक आन्दोलन एउटा परिवर्तनको लागि भइरहेको छ। त नेपालको सन्दर्भमा हामी यति धेरै आन्दोलनहरू यति छोटो समयमा हामीले भोग्नुपर्ने स्थिति सिर्जना भएको छ कि हामी कल्पनाविहीन अवस्थामा छौँ, हामी कल्पनै गर्न नसक्ने अवस्थामा छौँ। यो कुनै पनि मुलुकले ठेक्न नसक्ने अवस्थाहरू हुन्। प्रत्येक 8 वर्ष, 10 वर्ष, 12 वर्षमा हरेक यस्ता आन्दोलन भइराख्नु अनि परिवर्तनको सघारमा पुग्नु अनि नेपालका सम्पूर्ण खालका भौतिक संरचनादेखि लिएर व्यावसायिक संरचना ध्वस्त हुनु यो कुनै पनि मुलुकको लागि टिक्न सक्ने अवस्था होइन। तथापि नेपालले यो भोग्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। अहिले भर्खरै सम्पन्न भएको जेनजीको आन्दोलन जो एउटा परिवर्तनको लागि यिनीहरूले स्वच्छ मनले गर्ने प्रयास गरेका थिए, कमसेकम व्यतिथि हटोस्, भ्रष्टाचार हटोस्, कुशासन हटोस्, यी सबै खालका हटेर एउटा नयाँ समाजको निर्माण गर्नेतर्फ यिनीहरूको पवित्र उद्देश्य राखेर जुन आह्वान गरेका थिए, त्यो सत्ता परिवर्तनभन्दा पनि व्यथितिहरूको परिणाम तिनीहरूलाई हटाउनको लागि, कहीँ गलत काम भएको छ भने त्यसलाई हटाउनको लागि गरिएको आह्वान थियो।
सुशासन कायम होस्।
र यो कुनै संविधानको विरुद्ध पनि थिएन, कुनै व्यवस्थाको विरुद्ध पनि थिएन र सरासरी थिति बसाल्नको लागि र सुशासन कायम गर्नको लागि गरिएको एउटा आन्दोलनमा यस्ता खालका घटनाहरू घटे। त हामी सबले के महसुस गर्न सक्नुपर्छ भन्दाखेरि प्रत्येक आन्दोलनमा अनेक किसिमका स्वार्थ भएका, राजनैतिक, सामाजिक, आर्थिक स्वार्थ भएका घुसपैठियाहरूको प्रवेश हुन्छ र त्यसले विध्वंस मचाउँछन्। यो हरेक आन्दोलनको एउटा आफ्नै परिपाटी छ र विश्वमा भएका प्रत्येक आन्दोलनले यो कुरो सिकाएको छ। तर हामी धेरै जोखिम मोल्न नसक्ने हाम्रो अर्थप्रणाली छ। हाम्रो सानो अर्थप्रणाली, हामीले धेरै खालका जोखिमहरू मोल्न सक्ने अवस्था छैनन्। नेपालको निजी क्षेत्र असाध्यै सानो छ। यद्यपि यसले नेपालको राजस्व सङ्कलनदेखि लिएर नेपालको जिडिपीमा ठुलो योगदान पुर्याएको भए तापनि हामी सानो अर्थतन्त्रभित्र हुर्केका मान्छेहरू, सानो अर्थतन्त्रभित्र हामीले आफ्ना कामहरू सञ्चालन भएको अवस्थामा यो आन्दोलनले फेरि एकपटक मर्माहत पुर्याएको छ। हामी कल्पनै गर्न नसक्ने अवस्थामा पुगेका छौँ र प्रत्येक 10 वर्षमा एउटा मुलुकको अर्थप्रणालीलाई उठाउनु भनेको त्यति चान्चुन सहिलो कुरो होइन। तर व्यवसायहरू जो उद्यमशीलतामा आफूलाई विश्वास राख्छन्, जसले जोखिम धेरै मोल्न सक्दछ, जो जोखिमपूर्ण काममा आफूलाई जहिले पनि अग्रसरता देखाउँछ, त्यो समूह कहिले पनि निराश चाहिँ हुँदैन। यद्यपि उसले पीडा सहनुपर्छ, यद्यपि उसले धेरै दुःख सहनुपर्छ, यद्यपि उसका ठुला नोक्सानहरू हुन्छन् र आजको परिस्थिति त्यही नै हो।
जस्तै मैले यहाँनिर चाहिँ यहाँसँग के जोड्न चाहेँ भने बल्ल बल्ल कोभिडबाट उठिरहेको थियो, बल्ल हिँड्न सुरु गरेको थियो, फेरि फेरि यो अहिलेको जेनजी पुस्ताको जुन आन्दोलन भनिएको छ त्यो आन्दोलनले फेरि व्यवसायलाई घक्रकै बसाएको छ, जुन चाहिँ मार्छ।
हजुर हो।
तर यति भनिरहँदा नि व्यवसायहरूको मनोबल त छँदैछ, तर नेपालमा जति पनि निजी क्षेत्रका व्यवसायीहरू त इन्सुरेन्स कम्पनीमा इन्सुरेन्स गरेका हुन्छन्, त्यसले पनि कभरेज गर्न सक्छ होला। तर अहिले जुन क्षति भएको छ यो क्षतिलाई चाहिँ इन्सुरेन्स कम्पनीले धान्न सक्छ?
अब हेर्नुहोस्,
निजी क्षेत्रका व्यवसाय मात्रै छैनन्, सार्वजनिक सम्पत्तिहरू पनि क्षति भएका छन्।
मैले अघि पनि भनिहालेँ, नेपाल जस्तो सानो अर्थतन्त्र भएको मुलुकमा जहाँनिर हामीले पुँजी निर्माण नै असाध्यै सानो दरमा हामीले गरिरहेका छौँ र नेपालका पूर्वाधार निर्माण गर्नको लागि हामीले थुप्रै मेहनत गर्नुपर्ने अवस्था सिर्जना भएको थियो, थुप्रै पैसाहरू जुगाड गर्नुपर्ने अवस्था थियो, धेरै हाम्रो सहयोगी मित्र राष्ट्रबाट हामीले सहयोग लिने अवस्थाबाट हामी सिर्जना भएका थियौँ। त्यसका बावजुद पनि आज नेपालका संरचनाहरू, मुख्य मुख्य संरचनाहरू आज ध्वस्त हुँदाखेरि प्रत्येक नेपालीको मन कुँदिएको छ। नेपालीको मनमा यस्तै खालको आन्दोलन हुने हो त भन्ने खालको एउटा मनमा जागृत भएको छ। त्यो जागृत भन्दा के भन्दाखेरि यो जेनजी पुस्ताले के यही महसुस गरेर यस्तै ध्वंसात्मक लागि आफूलाई समर्पित गरेका हुन् त, यो आन्दोलन गरेका हुन् त भन्ने प्रश्नले पनि हामीलाई गिजाइरहेको छ। यद्यपि त्यो जेनजी पुस्ता विध्वंस गर्नको लागि, हिंसात्मक कार्य गर्नको लागि उनीहरूको आन्दोलन थिएन भन्ने कुरा हामी निर्भीक रूपमा भन्न सक्ने अवस्था छ, हामी विश्वस्त छौँ। तर नेपाललाई समाप्त पर्ने खालका घुसपैठियाहरू, त्यस्ता दलालहरू, त्यस्ता असामाजिक तत्त्वहरूको प्रवेशले यी घटनाहरू घट्न गएका छन्, जसलाई संरक्षण गर्नको लागि नेपाल सरकारका सुरक्षा निकायहरूले पनि गम्भीरतापूर्वक नलिकन आफ्नो सामर्थ्य देखाउन नसकेको अवस्थाको कारणले गर्दाखेरि यो बुझिएको हो। नेपालको सबैभन्दा ठुलो हाम्रा सरकारी मन्त्रालय भएका सिंहदरबारले जोगाउन नसक्नुको पछाडि हाम्रो अकर्मण्यताको एउटा प्रतीक पनि हुन जान्छ। त्यतिका सुरक्षा निकायहरू हुँदाहुँदै पनि त्यो किन रक्षा गर्न सकिएन, किन त्यसलाई जोगाउन सकिएन भन्ने कुरो हाम्रो लागि अहम प्रश्न पैदा भएको छ। सर्वोच्च न्यायालय जहाँनिर थुप्रै थुप्रै आपराधिक मामलाहरू भएका छन्, थुप्रै थुप्रै मुद्दा मामलाहरूको त्यहाँ लिस्टिङ छ, होइन, भ्रष्टाचारका फाइलहरू छन्, ती सबै आफूलाई उन्मुक्त गर्ने उद्देश्यले ती जलाएका हुन् कि भन्ने आशंकाले व्याप्त भएको छ।
भ्रष्टाचारीका फाइलहरू थिए।
कैदीहरू छुटाउनेको तात्पर्य हो त्यहाँनिर बलात्कारीदेखि लिएर ठुल्ठुला अपराध गर्नेदेखि लिएर ठुला हत्यामा मिसिएका मान्छेहरूको थुप्रो जमात छ। त्यो जमातहरू आफूलाई स्वतन्त्र गर्नको लागि जेल तोड्ने प्रयासको सुरुवातबाट आज 15,000 मान्छे बाहिर निस्केका छन्। त्यसको पछाडिको कारण यदि हामीले मनोविज्ञान विश्लेषण गर्ने हो भने त्यस्ता मान्छेहरू हाबी भएको देखिन्छ। त्यसैले आन्दोलन हाम्रो लागि पीडादायक हुन सकेको छ। त्यो पीडादायक आन्दोलनको अवस्थाबाट हामी पार गर्नको लागि केही समय पर्खनुपर्ने जरुरत छ। त्योभन्दा अगाडि सबैभन्दा महत्त्वपूर्ण पक्ष के भन्दाखेरि आन्दोलनले देखाएको राजनैतिक, सामाजिक र आर्थिक पक्षलाई अब हामीले सुधार गरेर जानुपर्ने हाम्रो सबैको लागि ठुलो चुनौती हो। त्यसमाथि पनि अन्तरिम सरकार जुन गठन हुन लागिरहेको छ त्यसले यी सबै खालका पीडाहरू, कमसेकम नेपालीको मनमा भएका पीडालाई मलम लगाउनेदेखि लिएर नेपाली व्यवसायहरू जो नेपालको अर्थतन्त्रलाई सुदृढ गर्नको लागि जहिले पनि अगाडि सरेका छन् त्यस्ता मान्छेलाई वातावरणको सृजना कसरी गर्ने भन्ने कुरो अर्को चुनौती छ।
जस्तै यहाँनिर मैले यहाँसँग के सोध्न खोजेँ भने सरकारी सम्पत्तिहरू चाहिँ जलेर तहस नहस भएका छन्, मैले अघि पनि जोडेको थिएँ यहाँसँग।
हजुर हजुर
निजी क्षेत्रका व्यवसायहरूले चाहिँ इन्सुरेन्स गर्छन्, केही न केही हदसम्म चाहिँ पक्कै पनि कभरेज होला, अथवा जति भूकम्पमा क्षति भएको थियो त्योभन्दा कैयौँ गुणा अहिले भएको छ।
हजुर हो
तर नेपालका निजी क्षेत्रले चाहिँ त्यो विवेकता त कायम गरेका थिए, त्यसलाई चाहिँ युटिलाइज गरेका थिए, प्रयोगमा पनि ल्याएका थिए। तर सरकारी सम्पत्तिहरू पनि हाम्रा सार्वजनिक सम्पत्तिहरू हुन् नि, ती सम्पत्तिहरूको इन्सुरेन्स गर्ने विचार चाहिँ नेपाल सरकारमा किन कहिल्यै पैदा भएन होला, किन नसकेको होला?
हो हुन् हुन्। होइन, मलाई लाग्छ अनिसाजी, यो विभिन्न खालका सञ्चार माध्यम र सञ्जालमा आएका समाचारहरू हुन्, बिमा नगरेको अवस्था पाइयो भन्ने खालका कुराहरू। मलाई लाग्छ केही हदसम्म सरकारी तन्त्रको कारणले गर्दाखेरि, कर्मचारी तन्त्रको कारणले गर्दाखेरि त्यो बिमाहरू ल्याप्स भएका हुन सक्छन्। तर सरकार पनि त्यति कमजोर हुँदैन कि सबै खालका बिमा नगरिकन बस्ने खालको अवस्था चाहिँ हुँदैन। तर के कति बिमा भएका छन्, कति बिमा हुन बाँकी थिए, ती पछिका कुराहरू हुन्।
जस्तै जिल्ला प्रशासन कार्यालयको इन्सुरेन्स भएको छैन रहेछ, प्रहरी कार्यालय सिंहदरबारको इन्सुरेन्स पनि किन भएन, सार्वजनिक सम्पत्तिको इन्सुरेन्स गर्ने चलन नभएको कि अथवा त्यसलाई चाहिँ वास्ता नगरेको कि, नेपाल सरकार कति धेरै लुज पोइन्ट व्यक्त गरेको भन्ने अहिले देख्न सकिन्छ।
हजुर, हुन सक्ला, हुन सक्ला, हुन सक्ला। होइन, अब यही हो सरकारले सिक्ने पाठ भने यही हो। यदि बिमा गर्ने परम्परा यदि हिजोको अवस्थामा थिएन भने अब हुनुपर्ने हामीलाई पाठ सिकाएको छ, एउटा कुरो। दोस्रो कुरो, हाम्रो कर्मचारी तन्त्र यति जन्जालमा फसेको थियो कि के गर्नुपर्छ गर्नु पर्दैन भन्ने खालको विवेकले निर्णय नै गर्न नसक्ने अवस्थाबाट हामी पुगेका थियौँ। र मैले योभन्दा पहिले पनि भनेका थिएँ कि नेपालको कर्मचारी तन्त्रलाई आमूल परिवर्तन नगरिकन यो मुलुक अगाडि बढ्न सक्दैन। त्यसैले हाम्रा ल्याप्सहरू हुन सक्छन्। अहिले घटना भयो, त्यसपछि हामी जाग्यौँ, थाहा पायौँ, अब हामीले बिमा नगरेको भए हाम्रो यो कसरी आपूर्ति गर्ने, कसरी यसलाई शोध भर्ना क्षतिपूर्ति गर्ने भन्ने कुरा हाम्रो दिमागमा चलिरहेको हुनसक्छ। तर हुनु कुरो भइसक्यो। यद्यपि हामीले के जरुरी छ भन्दाखेरि यो आन्दोलनले हामीलाई पाठ के सिकाएको छ भन्दाखेरि होइन, हामी साँच्चीकै अब नयाँ सिराले नसोचिकन नेपालको राजनैतिक परिस्थितिबारेमा, नेपालको सामाजिक परिस्थितिबारेमा, नेपालको आर्थिक परिस्थितिमा नयाँ सिराले सोच्न जरुरी भइसकेको छ भन्ने कुरो एउटा पाठ चाहिँ हामीले सिकाएको छ। दोस्रो कुरो, नयाँ पुस्ताले कस्ता खालका विचार र विवेकहरू प्रयोग गर्न सक्छन् र त्यसलाई हामीले कसरी ग्रहण गर्ने हो भन्ने कुरोलाई शासन, खास गरी शासक पक्षले अब सोच्नुपर्ने बेला भइसकेको छ। र नेपालका राजनीतिक दलहरू अब आफूलाई सुधार नगर्ने हो भने र परम्परागत ढङ्गले हिजोको इतिहासलाई मात्र केलाएर बस्ने हो भने अब नेपालका राजनीतिक दलले फेरि अगाडि बढ्न सक्ने सम्भावना पनि यसले बन्द गरिदिएको छ। त्यसैले त्यो राजनीतिक सुधारका पक्षलाई पनि उजागर गरिदिएको छ यो। त्यसैले यो आन्दोलनले केही सकारात्मक कुराहरू पनि हामीले देखाइरहेका छन्, जसबारेमा मलाई लाग्छ अब आउँदो दिनमा केही बहस हुनेछ। यद्यपि नेपालको सन्दर्भको कुरा गर्नुहुन्छ भने संसद विघटन बारेमा अहिले दुईटा धारा निस्केका छन्। एउटा चाहिँ संसद विघटन गर्दाखेरि के फरक परेर 6 महिनापछि अर्को संसद त भइ नै हाल्छ नि भन्ने एउटा धार छ भने राजनीतिक पार्टीले के भनिरहेका छन्, संसद विघटन गरेर एउटा संविधान मिच्ने काम भएको छ, यो असंवैधानिक कामलाई चाहिँ हामीले तत्काल रोक्नुपर्छ भन्ने खालको एउटा नयाँ लजिक चाहिँ सुरु भएको छ। यो दुवैको बिचमा अब नेपालका राजनीतिक पार्टीहरूले त चुनाव बहिष्कार गर्न सक्ने सम्भावना छैन। यदि राजनीतिक पार्टी साँच्चीकै जनताको
त्यो त नागरिकप्रतिको विश्वास नै उनीहरूले हटाइसकेका छन्।
नागरिकको विश्वास जित्नु छ उसलाई, त्यसैले अब संवैधानिक र असंवैधानिक भन्नुभन्दा पनि 6 महिनाभित्र अब निर्वाचन कसरी सम्पन्न गराउने भन्ने कुरोमा मलाई लाग्छ राजनीतिक दलको अब सम्पूर्ण ध्यान केन्द्रित हुनु जरुरी छ। हो, संविधान संशोधनका कुराहरू यदि छन् भने पनि हामी छलफल गरौँ, कहाँ कहाँ त्रुटि भएका थिए हाम्रा, कहाँ कहाँ गलत भएका थिए, कहाँनिर अस्पष्ट थिए, ती संविधान संशोधनका दफाहरू के के हुन्, उपधारा के के हुन्, त्यसबारेमा छलफल गरौँ न। निर्वाचन प्रणालीबारेमा छलफल गर्न सक्छौँ, बाहिरबाट मन्त्री बनाउने कुरामा हामी छलफल गर्न सकौँला, प्रत्यक्ष कार्यकारी निर्वाचन गर्ने कि नगर्ने भन्ने कुरामा हामी छलफल गर्न सकौँला है।
इन्सुरेन्सको विषयमा अलिकति केन्द्रित रहिदिनुहोस् न।
अब जहाँसम्म बिमाको तपाईँले कुरा गर्नुहुन्छ, हेर्नुहोस्, बिमा भनेको त एउटा टुल्स हो होइन। सबै खालका जोखिमहरूलाई रक्षा गर्नको लागि हामीले विभिन्न तहमा, चाहे त्यो व्यवसायको होस्, चाहे त्यो मानिसको होस्, चाहे अन्य घटनाको कुरा होस्, त्यसलाई बाट बच्नको लागि त्यो जोखिम न्यून गर्नको लागि गरिने एउटा टुल्स हो, एउटा इकोनोमिक टुल्स हो। त्यो टुल्स नेपालमा अहिले व्यापक रूपमा सञ्चालन भइरहेको छ र त्यसबाट कति कभरेज गर्ने नगर्ने भन्ने कुरोको लागि फेरि त्यसलाई रिइन्सुरेन्स कम्पनीहरू हुन्छन्। त्यो रिइन्सुरेन्स भनेको सबै इन्सुरेन्स कम्पनीले आफूले त्यो जोखिम बियर गर्न नसक्ने अवस्थामा अर्को कम्पनीसँग रिइन्सुरेन्स गरेको हुन्छ। नेपालमा भर्खरै भर्खरै मात्र रिइन्सुरेन्स कम्पनीहरू खडा हुने अवस्थामा छन्, तर विश्वमा यस्ता धेरै ठुला कम्पनीहरू छन् जसले सम्पूर्ण इन्सुरेन्स कम्पनीको पनि रिइन्सुरेन्स गरेका छन्। त्यसै नेपालको हकमा पनि सम्भवतः धेरै रिइन्सुरेन्स कम्पनीसँग आफ्नो सम्बन्ध काम भएको हुनाले नेपालका इन्सुरेन्स कम्पनीहरूले धेरै जोखिम मोल्नुपर्ने अवस्था नहोला।
तर सबै जति पनि अहिले क्षति भएका छ ती कुराहरूलाई अहिले कभरेज गर्न सक्छ कि सक्दैन?
तर निश्चित रूपमा मलाई लाग्छ बिजनेस हाउसेसहरू वा बिजनेस इन्टरप्राइजेसहरूले त आफ्नो इन्सुरेन्स कभर चाहिँ गर्नको लागि त कहीँ न कहीँ आफ्नो माध्यम त जोगाएकै हुन्छ। तर प्रश्न के भन्दाखेरि त्यो क्षतिपूर्ति मात्र प्राप्त गर्नु ठुलो कुरो होइन कि त्यो समयको जुन ल्याप्सेस छन्, अब आज हाम्रो बन्द भएको छ त्यसको क्षतिपूर्ति आउला, तर हामीले व्यवसाय गर्नको लागि जुन निरन्तरता छ, चाहे 1 महिना, चाहे 2 महिना, चाहे 3 महिना, त्यो समयले त हामीलाई त धेरै फरक पुऱ्याउँछ नि त।
सार्वजनिक सम्पत्तिहरूको
भाटभटेनीको तपाईँले कुरा उठाउनुभयो, उसले त बडो परिश्रमका साथ मेहनतका साथ यो दसैँमा पनि हाम्रा व्यवसायहरू अब ठप्प गर्नुहुन्न भन्ने उसको मोटो, उसको उद्देश्य साथ उसले दिन रात मेहनत गरेर उसले केही सञ्चालन गर्नेतर्फ आफूलाई उद्योग तुल्याएको छ।
अगाडि बढाइसकेको छ।
हिजोको जस्तो भाटभटेनी नहोला, तर भाटभटेनी सञ्चालन भयो भन्ने कुरो सन्देश नै ठुलो कुरा हो। त्यसैले यस्ता मनोबलहरू प्रत्येक उद्यमीमा हुन्छन्। यो निजी क्षेत्रको सबभन्दा ब्युटी भनेको यही नै हो। निजी क्षेत्र सकि नसकी जोखिम मोलेर हरेक तरहले आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि उद्यत रहन्छन् भन्ने कुरोको प्रमाण आज भाटभटेनीले हामीलाई दिएको छ। त्यस्तै अरू व्यवसायले पनि यस्ता खालका तत्कालै काम सुरु गर्छन् भन्ने कुरोमा मलाई विश्वास छ। तर जहाँसम्म प्रश्न छ कि हामी कति जोखिम सहने हो त, हामी कति मारमा पर्ने हो त, निजी क्षेत्रलाई जहिले पनि आक्रमण किन भइरहेछ भन्ने प्रश्न यो नेपालको लागि गम्भीर प्रश्न हो।
जस्तै यहाँनिर जोडे मैले यहाँसँग चाहिँ अब विदेशी लगानी भएको हिल्टन होटेललाई समेत टार्गेट गरेर चाहिँ जलाइसके, खरानी नै भइसक्यो।
हजुर
अब यो अवस्थाबाट कसरी उकासिन्छ भन्ने प्रश्न त चिन्ह छँदैछ। त्यहाँनिर चाहिँ अब विदेशीले चाहिँ नेपालको भूमिमा चाहिँ लगानी गर्ने वातावरण चाहिँ सकियो सकियो जस्तो लाग्छ। अब झन् विदेशी लगानीमा चाहिँ झन् ठुलो असर पनि परेको छ। यसले चाहिँ नेपालको अर्थतन्त्रमा चाहिँ कति ठुलो असर पर्न सक्ला?
होइन अनिसाजी, हेर्नुहोस्, यो विगत केही वर्षदेखि नेपालमा विदेशी लगानी त्यति आकर्षक वस्तुको रूपमा रहेको थिएन। धेरै विदेशी लगानीहरू नेपालमा आकर्षित हुन सकेका थिएनन्। छोटो सानसानो रकममा सानसानो पुँजीको रूपमा लगानी गर्ने वर्ग चाहिँ जहिले पनि तयारै थियो, चाहे त्यो जलविद्युतमा होस्, चाहे त्यो मनोरञ्जन क्षेत्रमा होस्, चाहे त्यो सेवा क्षेत्रमा होस्, त्यस्ता सानसानो सेक्टरमा चाहिँ टुप्रै थिए। तर नेपालको उत्पादनशील क्षेत्रमा चाहिँ ठुला लगानीहरू नेपालमा आउने तर्खरमा किन देखिएको थिएन भन्दाखेरि एक त नेपालको व्यावसायिक वातावरणमा कहिले पनि क्ल्यारिटी भएन, स्पष्टता भएन। नेपालमा विदेशी लगानीलाई आकर्षित गर्न सक्ने सम्भावनालाई हामीले नीतिगत रूपमा कहिले पनि सरकारले स्पष्ट गर्न सकेन। त्यसका दुईटा प्रमुख कारण छन्। एउटा चाहिँ संविधानमा हामीले के उल्लेख गर्यौँ भन्दाखेरि नेपालको अर्थतन्त्र समाजवाद उन्मुख हुनेछ भनेर उल्लेख गरेका छौँ। दोस्रो कुरो, समाजवाद उन्मुखको अन्तिम लक्ष्य चाहिँ साम्यवाद हो भन्ने कुरोको व्याख्या चाहिँ नेपालका 70% जनमत प्राप्त गरेका कम्युनिस्ट पार्टीहरूले भन्दै गरेका छन्। र साम्यवादी व्यवस्था भएको ठाउँमा चाहिँ उन्मुक्त लगानी गर्नको लागि, खुल्ला रूपले लगानी गर्नको लागि त्यस्तै खालका नीतिगत व्यवहार गर्नुपर्छ, नीतिगत संरचना तयार गर्नुपर्छ भन्ने कुरो हामीले चीन जस्तो र भियतनाम जस्तो साम्यवादी मुलुकले हामीले पाठ सिकाएको छ। हामी गर्न सकिन्छ, साम्यवादी मुलुकमा पनि लगानी हुन्छ भन्ने कुरो त ठुलो पाठ चीनले सिकाएको छ नि, भियतनामले हामीलाई सिकाएको छ नि त। त्यसैले नेपालले त्यस्तो नीतिगत निर्णय गर्न सकेको छैन, जसले गर्दाखेरि बडो निर्धक्क रूपमा, बडो स्वच्छ रूपमा म नेपालमा लगानी गर्न सकौँ भन्ने खालको आधार हामीले तयार गर्न सकेका छैनौँ। यो विगत कैयन वर्षदेखिको एउटा विडम्बनापूर्ण हो र नेपालको निजी क्षेत्रले व्यावसायिक वातावरण सिर्जना गर, नीतिगत रूपमा चाहिँ तिमीले छिटो स्पष्ट गर भनेर धेरै पटक भन्दै आएको सन्दर्भ पनि आजसम्म जति चाहेको कुरो हो त्यति लगानी योग्य पुँजी नेपालमा भित्रन सकेको छैन।
त्यो अवस्था छिन्थिँदै थियो, फेरि अहिले चाहिँ अब विश्वास गर्न लायक ठाउँ पनि भएन, फेरि
हो, अर्को थपियो, हामी एउटा कुरा स्पष्ट नबनाउनुले पनि अर्को अस्पष्टता देखाएको छ। यसले के देखाएको छ भन्दाखेरि नेपालको आर्थिक प्रणालीको संरचनामा कहीँ सुधार नगरिकन आवश्यकै छैन। नेपालको अर्थ प्रणाली बारेमा अब व्यापक बहसको जरुरत भइसकेको छ। त्यसले मात्र अब नेपालमा कस्तो खालको लगानी, कस्तो खालको उद्योग वा कस्तो खालको नीति बनाउने भन्ने कुरोको अब बहसको विषय भइसकेको छ।
नीति बनाउनु पर्छ भन्ने।
यदि स्पष्ट रूपमा यदि हामी समाजवादी मुलुक नै हुने हो भने, हामी साम्यवादी हुने हो भने पनि त्यस अनुसारको नीतिगत व्याख्या त हुनु पर्यो नि त।
जस्तै नेपालका ठुला ठुला घरानाका बिजनेसहरू जस्तै विनोद चौधरी, शेखर गोल्छा, अब पोखराकै कुरा गरौँ भने बिन्दु कुमार थापा को बिजनेसलाई चाहिँ टार्गेट नै गरेर चाहिँ हानियो।
हजुर
त्यो टार्गेटमा चाहिँ राजनीतिक अनुहार अथवा राजनीतिकसँग चाहिँ नजिक भएका व्यापारीहरू र व्यवसायहरू चाहिँ टार्गेटमा परे।
हजुर,
तर मैले चाहिँ अहिले चाहिँ यो जुन चाहिँ नेपालमा बन्दै गएको स्वार्थको द्वन्द्वमाथिको आक्रमण पनि हो कि होइन, त्यो दृष्टिकोणमा हेर्न सकिन्छ कि सकिन्न? क्षति हुनु र प्रहार हुनु भनेको गलत अपराध हो, तर त्यो क्षम्य हुँदैन। तर त्यसको बावजुद पनि व्यावसायिक घरानाहरू चाहिँ राजनीतिकमा आउने र पार्टीहरूलाई चन्दामा टिकट बेच्ने गरेको त्यो माथिको प्रहार हो र यसलाई यो आक्रमण हो भनेर भन्न सकिन्छ कि अथवा के हुन्छ? यसो भन्दैमा फेरि ती निजी क्षेत्रका व्यवसायहरू चलाए त्यो क्षम्य हुँदैन, अपराध हो यो।
होइन हेर्नुहोस्, नेपालको सन्दर्भ मैले भने पृष्ठभूमि अलिकति मैले भनिहालेँ। नेपालको सन्दर्भमा नेपालको अर्थप्रणाली के देखाइरहेको छ भन्दाखेरि आफ्नो पौरख र आफ्नो क्षमताले यदि कोही मान्छे सम्पन्न भएको छ, त्यसले व्यवसायका आफ्ना क्षेत्रहरू विस्तार गर्दैछन् भने त्यसप्रतिको द्वेष, त्यसपछिको रिस यी बढ्दो छ। कसैले पनि समृद्धि भएको हेर्न नचाहने वर्गको जमात चाहिँ नेपालमा बढ्दैछ। त्यसले के देखाउँछ भन्दाखेरि त्यो ईर्ष्या छ, यसले यति धेरै कमाउने, हामी केही पनि गर्न नपाउने भन्ने खालको एउटा भाष्य निर्माण भइरहेको सन्दर्भ छ। एक दोस्रो कुरो अर्को भाष्य के निर्माण भइरहेको छ भन्दाखेरि नेपालमा राजनीतिक संरक्षण प्राप्त नभइकन, नेपालमा नीतिगत रूपमा उसले संरक्षण प्राप्त नगरेसम्म नेपालमा केही सीमित वर्ग मात्र धनी कसरी सम्भव छ? यो त अन्याय हो, यो त राजनीतिक संरक्षण प्राप्त हो, कोही न कोही पार्टीसँग जोडिएको छ भन्ने अर्को भाष्य निर्माण भएको छ, होइन?
जुन चाहिँ पछिल्लो समयको टिकट वितरणको कुराहरू मान्छे चन्दा सङ्कलनको आधारमा टिकट दिए, राजनीतिक घर व्यवसायीसँग राजनीतिको त्यो तालमेलसँग त्यो कनेक्सनसँग अलिकति
होइन, त्यही त मैले त्यही कुरा गर्दै थिएँ। नेपालको अघि पनि मैले निर्वाचन प्रणालीमा सुधारको मैले कुरा गरेँ नि, नेपालको निर्वाचन प्रणालीमा अझ पनि पैसा मनी र मसलले धेरै काम गरेको छ, धेरै पहिलेदेखि गरिएको छ। पछिल्लो चुनाव पनि हामीले त्यो देख्यौँ र टिकट प्राप्त गर्नेदेखि लिएर निर्वाचन लड्नको लागि पनि त्यो मनी र मसलले धेरै काम गरेको छ, त्यसले प्रोभाइड गरेको छ भन्ने कुरो स्पष्ट रूपमा देखिएको छ। तर कसले कति कहाँ के दियो भन्ने कुरो भनिराख्नुपर्ने अवस्था होइन। तर यकिन कुरा के भन्दाखेरि टिकट प्राप्त गर्नको लागि पैसा दिनुपर्छ, चुनाव लड्नको लागि पैसा धेरै खर्च गर्नुपर्छ, आफ्नै पार्टीका कार्यकर्तालाई भए पनि पैसा नदिकन उनीहरू मोबिलाइज हुन्नन् भन्ने भाष्य जुन निर्माण भइरहेको थियो, त्यो निर्माणले के सङ्केत देखाएको छ भन्दाखेरि यिनीहरू पैसा त लगानी गर्छन् तर कसरी असुल गर्छन् त भन्ने मान्छेमा एउटा जनआक्रोश थियो। भनेपछि त्यो पदमा गएपछि यिनीहरू पक्का पनि केही न केही गलत काम गरेर यिनीहरूले पैसा आर्जन गर्छन् र त्यो गलत ढङ्गले पैसा आर्जन गरेको कुरो अर्को चुनावको लागि तयारी गर्छन् भन्ने भाष्यले जताततै व्याप्त भएको थियो। त्यसैले निर्वाचन प्रणालीमा सुधार गरौँ, सुधार नगरी हुन्न, अब हामी स्वच्छ हुन सक्दैनौँ भन्ने एउटा भाष्यको परिकल्पना जो गरिरहेको छ त्यसको एउटा प्रतिफल पनि हो यो। त्यसैले तपाईँले भने जस्तै यदि पोलिटिकल रिलेटेड कोही हाम्रा बिजनेस कम्युनिटी छन् भने त्यसले स्वच्छ ढङ्गले आफ्नो मेहनतले बिना कुनै संरक्षण, बिना कुनै मूलमुलाइजा उसको फाइदाको लागि नीतिगत निर्णय नगरिकन उसले काम गरेको छ र त्यस्ता मान्छेलाई प्रहार गर्छ भने त्यो विरुद्ध हामी जहिले पनि उभिनुपर्छ। उसको पौरख, उसको जोखिम, उसको तागत, उसको क्षमताले गरेको आर्जन बारेमा कसैले ईर्ष्या घमण्ड गर्नुहुन्न। तर राजनीतिक संरक्षण प्राप्त भएर खास वर्गलाई मात्र फाइदा प्राप्त गर्ने गरिकन सरकारले त्यस्ता खालका नीतिगत नियमहरू गर्छ भने, जस्तै उदाहरणको लागि कर बकेटा नेपाल सरकारको यति धेरै छ कि हामी कल्पनै गर्न सक्दैनौँ। चाहे त्यो बिजुलीको कुरा गरेको होस्, आज बिजुलीको बकेटा उठाउनको लागि किन आलटाल गरिरहेको थिए त? मान्छेमा प्रश्न छ नि त। त्यो प्रश्नको समाधान सरकारले किन गर्न सकिरहेको छैन? लिनुपर्ने पैसा नलिने अनि 200 रुपियाँ तिर्नुपर्ने मान्छेको लाइन काट्न थाल्यो भने मान्छेमा आक्रोश बढ्छ कि बढ्दैन? त्यसैले सरकारले यो कुरो स्पष्ट गर्न सकेन। लिनु नपर्ने भने मिना गर छोड, तर लिने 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 जहिले पनि असुल गर्ने भन्ने, तर कहिले पनि नलिने भन्ने खालको प्रवृत्तिले के देखाउँछ भन्दाखेरि उनीहरूप्रति फेभर गरेको भन्ने देखाउँछ।
झुल्लाए जस्तो नागरिकलाई चाहिँ अल्झाए जस्तो।
तिर्नुपर्ने मान्छेलाई त्यो ठिकै छ त, नतिरे पनि हुन्छ भन्ने खालको मेसेज गइरहेको थियो। यसले मान्छेलाई आक्रोश बढाउँछ कि। त्यसैले प्रयोग गरेपछि त्यो पैसा तिर्नुपर्छ भन्ने कुरोमा कुनै दुई मतै छैन नि। तर मैले तिर्नु नपर्ने अवस्था सिर्जना गरोस्, मैले चन्दा दिएको थिएँ, मैले फलानो गरेको थिएँ, त्यसरी मलाई मिना गरिदेऊ भन्ने खालको भाष्यले मुलुकको समग्र प्रणाली नै असर पर्न सक्दछ।
त्यसैले आजको यो परिस्थितिको निर्माणमा यस्ता यस्ता खालका केही कुराले पनि हामीलाई असर पारिरहेको छ र आन्दोलनलाई घिउ थप्ने काम गरिरहेको थियो। त्यसैले कहीँ कहीँ सबभन्दा गलत त यस्ता खालका आक्रोश व्यक्त गरेर अर्काको सम्पत्ति नष्ट गर्नु नै दुर्भाग्यपूर्ण कुरा हो, गलत कुरा हो, गर्नै नहुने कुरा हो, त्यो असामाजिक तत्त्वले गरेको भन्ने कुरोमा कुनै दुई मत छैन।
गलत हो।
तर त्यसका बावजुद पनि नेपालको अर्थप्रणालीलाई, अर्थतन्त्रलाई राम्रोसँग नबुझेका मान्छेहरूको हातमा आन्दोलन पर्यो भने यो गति हुन्छ है भन्ने कुराको एउटा सङ्केत पनि हो यो। अब यसले नेपालको अर्थतन्त्रलाई कति पछि धकेल्यो भन्ने कुरो उनीहरूलाई अनुमानै छैन। भोलि उनीहरू सत्तामा आउँदाखेरि पनि यो अवस्था रह्यो भने त के प्रगति गर्न सकिन्छ र, के समृद्धि गर्न सकिन्छ र? आज चुनौती यही नै हो। यो अन्तरिम सरकार जोसुकै आउला, तर यो अन्तरिम सरकारलाई
अहिले हामीले नै देखियो नि, अन्तरिम वर्तमान चाहिँ अन्तरिम सरकारका प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्नुभयो, आम निर्वाचन गर्ने निर्णय पनि गर्नुभयो, तर उहाँको कार्यभारमा चाहिँ यो मात्र एजेन्डा त हुनु नपर्ने, तर उहाँको एजेन्डामा निजी क्षेत्रलाई सम्बोधन गर्न पर्ने हो कि होइन?
हजुर होइन होइन हुँदैन।
किनभने अर्थतन्त्र उठेन भने देश त उठ्नै सक्दैन, समृद्ध बन्नै सक्दैन। यो चाहिँ उहाँको चाहिँ कार्यभारमा चाहिँ यो अर्थतन्त्र उठाउनको लागि चाहिँ कुनै एजेन्डा हुनु पर्थ्यो कि पर्थेन?
अब हेर्नुहोस्, अब अन्तरिम सरकार गठन भएको छ, त्यसको नीतिगत आफ्ना प्रायोरिटी बारेमा, आफ्नो प्राथमिकरण बारेमा अहिलेसम्म घोषणा भएको छैन, किन मन्त्रीमण्डलले तयार हुन नसकेको अवस्थामा कस्तो हुन्छ के हुन्छ भन्ने कुरोलाई। तर के देखाउँछ भन्दाखेरि यसका प्राथमिकीकरणमा सबभन्दा पहिलो कुरो त निर्वाचन हुनुपर्छ भन्ने कुरोमा कुनै दुई मत भएन। यो एक नम्बरको प्राथमिकरण। दुई नम्बरको प्राथमिकरण भनेको राजनीतिक रूपले मैले अघि पनि भनेको छु, यो आन्दोलनले तिनवटा कुरालाई हामीलाई झकझक्याएको छ, एउटा राजनीतिक, एउटा आर्थिक र एउटा सामाजिक प्रणालीलाई यसले ध्वस्त बनाइदिएको छ। त्यसैले राजनीतिक प्रणालीलाई सबभन्दा पहिले स्थिरता प्रदान गर्न सक्नु पर्यो। संविधान संशोधनका गाँठाहरू फुकाल्नेदेखि लिएर होइन, हाम्रो शासन व्यवस्था कस्तो हुने भन्ने खालको स्पष्टता देखेर पछि मात्र हामी निर्वाचनमा जान सक्छौँ। त्यो निर्वाचन 275 जनाको लागि गर्ने कि नगर्ने भन्ने कुरो पनि यथेष्ट हामीसँग अब छलफलको विषय हो। किन विषय हो भन्दाखेरि समानुपातिक आधारमा निर्वाचन गर्ने कि नगर्ने भन्ने पनि बहसको विषय हुनसक्छ भोलिको लागि। त्यो विषयमा क्ल्यारिटी हुनको लागि केही समय लाग्ला, एउटा पक्ष। संविधान संशोधनको पक्ष मैले दोस्रो कुरा गरेँ। तेस्रो भनेको हाम्रो शासकीय संरचना बारेमा अब छलफल गर्ने बेला आइसकेको छ। धेरैले भन्छन् 753वटा स्थानीय धेरै हो कि थोरै बनाएर लाने हो कि, प्रदेश सभाको संरचना हाम्रो लागि आवश्यक हो कि होइन, त्यसलाई विघटन गर्नु नै आवश्यक हो कि वा होइन यसलाई सुदृढ गर्ने हो कि होइन, वा यसलाई थोरै गर्ने कि भन्ने एउटा बहस हुनसक्छ।
यसलाई मिनिमाइज गर्ने कि
तेस्रो कुरो राजनीतिक नियुक्तिका कुराहरू आउन सक्छन्। हाम्रा धेरै खर्चहरू प्रशासनिक खर्च भए त्यसलाई कसरी न्यूनतम गर्ने। चौथो कुरो भनेको आयोग गठन हुन्छ, आयोगका रिपोर्टहरू कार्यान्वयन हुन्न भन्ने कुरा आयो। पाँचौँ कुरो भनेको भ्रष्टाचार र सम्पत्तिको छानबिन आयोग गरौँ, जसले गलत काम गरेको छ, गलत प्रक्रियाले आर्जन गरेको छ भने त्यसलाई सजायको कटघरामा ल्याउँ भन्ने कुरो आइरहेको छ। यस्ता असामाजिक तत्त्व जसले आन्दोलनलाई दूषित पार्ने काम गरेको छ त्यस्ता कुतत्त्वलाई सजायको भागीदार बनाउनु पर्छ, यसलाई छानबिन गरौँ भन्ने कुरो आइरहेको छ। यो विषयमा छलफल हुनै जाला। दोस्रो कुरो भनेको यी सबै कुरा गर्नको लागि सरकारको पैसा चाहियो। सरकारको पैसा ल्याउनको लागि कहीँ न कहीँ गतिविधि हुनु पर्यो र राजस्व सङ्कलन हुन सक्नु पर्यो।
अर्थतन्त्र बलियो हुनु पर्यो,
आज राजस्व सङ्कलनको अवस्था कमजोर छ, उसै पनि हामीले प्रशासनिक खर्च धान्न नसक्ने अवस्थाबाट हामी गुज्रिएका छौँ। त्यसमाथि थप खर्चहरू आएका छन्, पुनर्निर्माणदेखि लिएर निर्वाचनका खर्चहरू बढ्दो छ होइन। यस्ता भौतिक संरचनालाई हामीले तयार गर्नु छ, सुव्यवस्था गर्नु छ। त्यसबारेमा नेपालको अर्थ संरचनामा अब कसरी सुधार गर्ने त, कसरी व्यवसायीहरूले राजस्व वा कर तिर्ने वातावरण सिर्जना गर्ने भन्ने कुरामा अब इन्टरभेन्सन गर्न सरकारको ध्यान पुग्नै पर्छ। होइन भने हामी अगाडि बढ्न सक्दैनौँ। होइन भने व्यवसायिकहरू होइन म त काम गर्न सक्दिनँ भनेर निराश भएर बस्यो भने कसले कर तिर्ने, कसले व्यवसाय गर्ने, कसले नेपालको अर्थतन्त्रलाई चलायमान गर्ने भन्ने प्रश्नले हामीलाई सिधा सिधा आक्रमण गर्न सक्दछ। त्यसबारेमा हामी छलफल गर्नु जरुरी छ। र तेस्रो महत्त्वपूर्ण कुरा भनेको नेपालको सामाजिक न्याय प्रणालीमा अब हामीले छलफल गर्ने बेला भइसकेको छ। त्यो सामाजिक न्याय प्रणाली भनेको आरक्षण दिने कि नदिने, आरक्षण दिने हो भने कसलाई दिने, अनि सबैले समान अवसर पाउने कि नपाउने, समान अवसर पाउने अवस्थाको सृजना कसरी गर्ने, यी कुराहरू मलाई लाग्छ प्रमुख एजेन्डाहरू भोलिको दिनमा हुनेछन्। र हामी सबैले नै अबको दिनमा यी प्रमुख एजेन्डालाई लिएर अगाडि बढ्नको लागि हामीले सार्थक प्रयासहरू गऱ्यौँ भने र सफलता प्राप्त गर्न सक्यौँ भने मात्र यो आन्दोलन सफल भएको महसुस हुनेछ।
सफल हुन्छ।
होइन भने फेरि अर्को 10 वर्षमा अर्को आन्दोलन भयो भने त यी सबै कुराहरू त अनावश्यक भयो नि त।
कुनै आवश्यकै हामीले महसुस गर्न सक्दैनौँ नि।
जस्तै यो अहिलेको यो जेनजीको जुन आन्दोलनमा चाहिँ जुन खालको आवेग आक्रमण थियो देखियो, हामीले पनि प्रत्यक्ष रूपमा देखियो।
त्यसैले
नेपालमा बढेको बेरोजगारी, धनी र गरिब बिचको दूरी, जस्तो केही मानिसहरू चाहिँ धनी भए उनीहरूले चाहिँ जसरी पैसा कमाए पनि के अरे आफ्नो आफ्नो कमाउने स्टाइल होला, आफ्नो आफ्नो कमाउने तरिका छ, व्यवसाय छ, व्यापार छ। धनी र गरिब बिचको खाडलको परिणामसँग यसलाई जोड्न मिल्छ कि मिल्दैन?
मैले भनिहालेँ नि, हामी तिनवटा मुद्दामा सामाजिक न्याय प्रणालीको तपाईँले कुरा गरिराख्नु भएको छ अहिले। यो सामाजिक न्याय प्रणाली भनेको विभेद अन्त गर्नु हो, भेदभाव अन्त गर्नु हो, सबैलाई समान दृष्टिकोणले सबैलाई समान अवसरको मौका प्रदान गर्नु हो। ए भन्ने मान्छेले जहिले पनि अवसर पाइराख्ने अनि ग भन्ने मान्छेले कहिले पनि अवसर नपाउने कुराहरू हामीले गरिनुहुन्न। त्यसैले त्यो सामाजिक न्याय प्रणालीमा भेदभाव रहित कसरी अन्त गर्ने भन्ने कुरा हाम्रो लागि साँच्चीकै चुनौतीपूर्ण कुरा हो। यदि हामी सामाजिक न्याय प्रणाली स्थापित गर्न सक्यौँ भने समाजबाट त्यसै भयो नि, त्यो सिद्धान्तमा बोलिराख्नु परेन नि। त्यसैले त्यस विषयमा छलफल गर्न जरुरी छ। र तपाईँले भने जस्तै यो आन्दोलनको मलाई लाग्छ यो तिनवटा महत्त्वपूर्ण परिवर्तनको लागि यो आन्दोलन भएको हो। र यो आन्दोलनमा जुन पुस्ता अहिले 28 वर्ष मुनिका पुस्ताहरू छन्, उनीहरू विश्व समुदायसँग जोडिएका छन्। उनीहरूले विश्व समुदायमा कसरी परिवर्तन भइरहेको छ भन्ने कुरो उनीहरू नजिकसँग निहालिरहेका छन्। र हामी के आशा गर्छौँ भन्दाखेरि अरू मुलुकमा हुनसक्छ भने नेपालमा किन हुन सक्दैन? चाहे त्यो समृद्धिको कुरा गर्नुहोस्, चाहे त्यो सामाजिक न्यायको कुरा गर्नुहोस् वा आर्थिक संरचना र समृद्धिको कुरा गर्नुहोस्, हामी किन सक्दैनौँ? त्यसैले सक्नुपर्छ भन्ने त्यो पुस्ताले अहिले मान्यता प्रदान गरेको छ। यसपछि आउने पुस्ता जसलाई हामी जेन अल्फा भन्छौँ, त्यो जेन अल्फाले सोच्ने फेरि दृष्टिकोण योभन्दा फरक हुन सक्ला। त्यसपछि आउने पुस्तालाई हामी जेन बिटा भन्छौँ। फेरि हेर्नुहोस्, यो पुस्ता पुस्ताको फरक फरक सोच, फरक फरक आफ्ना विचारहरू हुन सक्छन्, उसका वे अफ थिङ्किङ फरक फरक हुन सक्दछन्। त्यसैले यो फरक विचारमा हामीले समाहित गरेर जान सक्ने हैसियत चाहिँ नेतृत्वदायी भूमिकाले भोलिसम्मको सोच राख्नुपर्छ भन्ने कारणै त्यही हो।
यहाँनिर यो पनि जोड्न मिल्छ, विश्वभरिको धनी र गरिब मानिसहरूको बिचको जुन चाहिँ दूरी बढ्दो छ, बढ्दो क्रममै छ, बढिरहेको छ, त्यो भनेको चाहिँ राज्यको स्रोतको असमानीकरण वितरण र राज्यले सन्तुलन कायम गर्न नसक्दा बढ्छ।
हो, निश्चित
जुनसुकै मुलुकको उदाहरणै दिउँ भने नेपाल राज्यमा पनि धनी र गरिब बिचको दूरी बढेको थियो पनि भनिन्छ र यो हामीले देखिरहेको कुरा पनि हो। त्यसको परिणाम यो विध्वंस हो भन्न सकिन्छ भनेपछि
त्यसको परिणाम त नभनौँ, तर हामीले कम गर्न सकेनौँ। सामाजिक रूपमा जसरी अन्तर कम गर्दै जाने प्रयास हाम्रो भएको थियो, आर्थिक रूपमा असमानता कम गर्नेतर्फ चाहिँ हाम्रो प्रयासै हुन सकेन। उदाहरणको लागि म सानो उदाहरण मात्र दिन्छु। कर्णाली क्षेत्र सबैभन्दा पछि परेको क्षेत्र भन्छौँ हामी, हो, अरूको तुलनामा, अथवा बागमती वा गण्डकीभन्दा धेरै पछि परेको भन्छौँ। त्यो कर्णाली प्रदेशमा बस्ने एउटा व्यवसायीले कर्जा लिएको तिरेको ब्याज दर र बागमती र गण्डकी क्षेत्रमा बसेर काम गर्ने व्यवसायको ब्याज दरमा यदि एउटै भयो भने त्यो सम्भव छ? त्यो कर्णालीको व्यापारीले त्यो व्यवसाय जुन गण्डकी र बागमतीमा तिरेको छ त्यो ब्याज तिरेर आफूले कहिले पनि अगाडि सर्न सक्ने सम्भावना छन्? त्यो बारेमा हामीले कहिले पनि चिन्ता गरेनौँ। हेर्नुहोस्, यदि उसलाई उठाउने हो भने त उसले सुविधा प्राप्त गरेको हिसाब, उसको न्याय प्रणालीको हिसाब, उसको सामाजिक स्तरको हिसाबले त हामीभन्दा ब्याज दर उसको कम हुनैपर्छ नि त, तब नै ऊ अगाडि बढ्न सक्छ। त्यो बारेमा हामी चिन्ता कहिले गर्ने? मैले सामान्य उदाहरण मात्रै दिएको छु, यस्ता धेरै उदाहरण हामीसँग छन् र व्यवहारिक रूपमा यो समाधान गर्नुपर्छ। कास्की जिल्लाकै कुरा गर्नुहुन्छ भने पनि त्यो दुर्गम क्षेत्रमा बसेको, गण्डकी प्रदेशको दुर्गम क्षेत्रमा बसेको मान्छेको तुलना र सहरी क्षेत्रमा बसेको मान्छेको स्तर एउटै छ भन्ने कुरामा हामी मलाई लाग्छ अलिकति सोच्नुपर्ने जरुरत छ। त्यसरी सुविधाको दृष्टिकोणले पनि सुविधा नभएका ठाउँमा हामीले बढी सुविधा दिनुपर्छ भन्ने मान्यताबाट हामी अगाडि बढ्नु पर्यो।
आवश्यकता आधारका आधारमा
आवश्यकताको सिद्धान्त यहीँनिर हो। त्यसैले यो बारेमा शासक वर्गले अत्यन्त विवेकपूर्ण निर्णय नीतिगत तहमा गर्न सक्नुपर्छ, जो अभाव अहिले हामीले देखिरहेका छौँ। 2007 सालमा हामी स्वतन्त्रता प्राप्त गऱ्यौँ, 46 सालमा बहुदलीय व्यवस्थालाई स्थापना गरे पश्चात पनि हामीले त्यसलाई सुधार गर्ने अवस्थामा हामी पुगेकै छैनौँ। त्यो हाम्रो कमजोर पक्ष हो। नेपालको राजनीतिक दलमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तिहरूको कमजोर मानसिकता हो यो। हामी त्यसबारेमा कहिले पनि सोचेनौँ। त्यसैले पुस्ताको फरक हुन्छ भन्ने कारण यही हो। पुस्ता पुस्तामा आन्दोलन हुनु नपर्ने स्थितिको घटनाक्रमलाई अब हामी अन्त गर्नै पर्छ। हामी 10 वर्षमा अब अर्को आन्दोलन ठेक्नै सक्दैनौँ बाबा। त्यो ठेक्न नसक्ने हो भने अहिलेदेखि काम किन नगर्ने, हामी भोलिको किन नसोच्ने?
त्यो बारेमा मलाई लाग्छ यो अन्तरिम शासनमा सरकारले गर्ने निर्वाचनपछि आउने सरकारले त्यो अब आउँदो 10 वर्षसम्मको हाम्रो रोडम्याप चाहिँ तयार गर्नुपर्छ। हामी यसरी जान्छौँ, यसरी जान्छौँ, यसरी जान्छौँ। मान्छेले चित्त बुझोस् न, मान्छेले विश्वस्त होस् न, ए अब त हामी यहाँ पुग्दैछौँ भनेर, मैले यो अवसर प्राप्त गर्दैछौँ भन्ने कुरो ऊ पारदर्शी भएर बसोस् न। आज पारदर्शीको अभाव भयो, जवाबदेहीको अभाव हो नेपालमा।
निर्धक्क भएर बसोस्। अब नेपाल सरकारको जुन छ नि
एउटा तपाईँलाई मैले भनिहालौँ, 15 वर्षमा एउटा पुल बनेको छ, बन्न पनि गाह्रो छ। त्यो पुल भत्क्यो भने त्यसको जिम्मेदार को भनेर हामीले अहिलेसम्म किटान गरेका छैनौँ। जवाबदेही बनाउनु पर्छ कि पर्दैन? त्यो आयोजनाको प्रमुख त्यो जवाबदेही हुने पर्ने कि नपर्ने? कुनै एयरपोर्टमा भ्रष्टाचार भएको छ भने त्यो भ्रष्टाचार भएको एयरपोर्टको आयोजना प्रमुख जवाबदेही हुनुपर्छ कि पर्दैन? हामी यहीँनिर चुकिरहेका छौँ। जवाबदेहीको अभाव छ। जसले गलत काम गरे पनि त्यो संरक्षण प्राप्त भएका व्यक्तिहरू भएका छन्। त्यसैले जबसम्म जवाबदेहीको कुरा हुन्न, जबसम्म जिम्मेदारलाई बोध गराउन सकिँदैन, जबसम्म पारदर्शी हुन्न, यो अवस्था सिर्जना भइ नै राख्छ। त्यसैले यो सबै कम्पोनेन्ट के त भन्दाखेरि सुशासन हो, कुशासनको अन्त्य हो। कुशासनको अन्त्य भएमा मात्र सुशासन हुन्छ भन्ने कुरोको प्रमाण हो यो। आजको यो पुस्ताले गरेको यो आन्दोलनको मकसद कुशासनको अन्त्य हो भनेको भ्रष्टाचार नहुनु हो। भ्रष्टाचारले नेपालका हरेक ठाउँमा जुन जर्जर बनाएको छ त्यो जर्जरलाई अन्त गर्नु हो। जसले गलत काम गरेका थिए त्यसलाई सजाय दिनु हो भनेर हामीले बुझ्न जरुरी छ।
अहिले बनेको चाहिँ जुन अन्तरिम सरकारले चाहिँ अर्थतन्त्रमा सुधार्न चाहिँ के गर्नुपर्छ?
होइन, त्यो अब एकैचोटि आजको दिनमा हामी भन्न सक्ने अवस्था छैन। मैले भनिहालेँ, अन्तरिम सरकारले कस्तो नीतिगत संरचनाहरू तयार गर्छन्, कस्ता खालका अर्थमन्त्रीलाई उसले अब जिम्मेदारी दिन्छ, त्यो अर्थमन्त्रालय असाध्यै अनुदार हुने हो कि अथवा त्यो साँच्चै उदार प्रवृत्तिको मान्छे हो, त्यसमा पनि भर पर्छ। त्यसैले भोलिको दिनमा नेपालको अहिलेको अवस्थालाई ध्यानमा राखेर अर्थतन्त्रलाई चलायमान गर्न सक्ने व्यक्तिहरू अर्थमन्त्रीको रूपमा उपस्थित भइदियो भने र निजी क्षेत्रका कुराहरू, निजी क्षेत्रका ती समस्याग्रस्त कुराहरूलाई सम्बोधन गर्न सक्ने भयो भने त्यसले सुधारका सम्भावना गुन्जाइस छन्। होइन अलिकति अनुदार प्रवृत्तिका मान्छे आउने हो भने, होइन चुनाव छ केही पनि हुन सक्दैन है भन्ने खालको प्रवृत्तिका मान्छे आई अर्थमन्त्री भइदियो भने हामी 6 महिनासम्म उसले चुनावकै बहाना गर्छ, केही हुन सक्ने अवस्था छैन। त्यसैले कस्ता मान्छे, कस्ता प्रवृत्ति, कस्ता सोच विचार भएका मान्छे अर्थमन्त्रीको रूपमा, उद्योग व्यापार मन्त्रीको रूपमा आउँछन् त्यो हेर्न बाँकी नै छ। 1-2 दिन कुरौँ, त्यसपछि हामी अनुमान गर्न सक्छौँ कि अब नेपालको अर्थतन्त्रको लय यो दिशातर्फ जान सक्छ भन्ने हामी अनुमान गर्न सक्छौँ।
देशभरि उद्योगी व्यवसायहरूको मनोबल गिरेको पनि छ, अघि पनि जोडिसकेँ मैले, सुन्दाखेरि पनि कस्तो आँगै जिरिङ्ग हुने खालको छ। उनीहरूको आत्मबल घटेको छैन भनेर भनिरहँदा पनि अर्को चुनौतीको विषय त छँदैछ। फेरि भर्खरै चाडबाड भित्रिन लागिरहेको छ, दसैँ आउँदैछ, दसैँमा चाहिँ कतिपय मानिसका चाहिँ धेरै सपनाहरू पनि थिए। त्यो सरकारले प्रोत्साहित गर्नुपर्छ कि पर्दैन ती व्यवसायहरूलाई? कुनै पनि खालको चाहिँ व्यवसायलाई चाहिँ हामी छौँ है, अन्तरिम सरकार बनिसके पछाडि नै हामी छौँ है भनेर ढुक्क हुने खालका कुनै पनि विज्ञप्ति, कुनै पनि शैली केही पनि प्रस्तुत भएका छैनन्। तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ, यो 6 महिनामा चाहिँ कतातिर जान सक्ला?
भनिहालेँ नि, आजको दिनसम्म अहिलेसम्म वान म्यान कमिटी मात्रै छ होइन। सुशीला कार्कीजी एक्लै प्रधानमन्त्री भएर केही गर्न सक्ने अवस्था छैन, केही गर्नु पनि सक्नुहुन्न। उसको टिम कसरी बन्छ भन्ने कुरोमा निर्भर छ। एक टिम बनिसकेपछि उसको नीतिगत कुराहरू जब बाहिर आउन निस्कन्छन् तब हामी त्यसलाई टिका टिप्पणी गर्न सक्ने अवस्था छ। त्यसबेला सरकारले ल न कस्तो खालको सुझावहरू गर्नु पर्यो, कता जाने हो भन्ने खालका कुराहरू माग्न थाल्यो भने हामी सबैले दिउँ, सहयोग गरौँ, जसले उसले एउटा निश्चित बाटो दायाँ बायाँ गर्न नसक्ने अवस्थाबाट ऊ गुज्रन नपरोस्। संविधानको रक्षा र मुलुकको लोकतान्त्रिक व्यवस्थालाई चाहिँ अन्त गर्नेबाट हामी माथि उठिसकेका छौँ, त्यसलाई रक्षा गर्ने काममा चाहिँ यो अन्तरिम सरकार जहिले पनि लागिराखोस् होइन। त्यसपछिका व्याख्या र हामी 1-2 महिनाभित्रमा, अब दसैँ आयो, दसैँ हाम्रो पारम्परिक संस्कारको कुरो हो। अब यदि खुल्ला अवस्था भइदिए भए, राम्रो अवस्था भइदिए भए हामी खुल्ला मनले खर्च गर्न सक्थ्यौँ होला, तर यसमा त कम खर्च हुन्छ। मान्छे किन, मान्छेमा अझ पनि त्रास छ, मान्छे यो मुलुक के अवस्थामा पुग्ने हो भन्ने कुरोको अझ पनि हामी प्रतीक्षामा छौँ होइन। उसै पनि मुलुक जर्जर अवस्थामा भएको अवस्थाबाट अलिकति माथि उठेको बेलामा अब के सुधार हुन्छ भन्ने आशालाई फेरि तुषारापात गरिदिएको छ। त्यसैले हामी प्रत्येक मान्छेले अब नेपालको हकमा चाहिँ पुँजी निर्माणमा हामीले सहयोग गर्नुपर्छ। त्यो भनेको प्रत्येक मान्छेले जति सक्छ त्यो बचत गरौँ, अनावश्यक खर्च नगरौँ। यो मुलुकको लागि पनि अब बचत गर्ने बानी बसाल्नै पर्छ।
होइन भने नेपालमा पुँजी निर्माण हुँदैन। विदेशका मान्छेले ल्याएर यो मुलुक बन्छ भन्ने कुरा हामी नसोचौँ, उनीहरू त हाम्रो लागि सहायक मात्रै हुन्,
त्यो त हामीले कोभिडमा पनि देखियो त्यो।
सहायक मात्र हुन्। त्यसैले यही नेपालको भूमिलाई बनाउनुको लागि हाम्रा सानसाना बचतले जो जहाँसुकै होस्, जे पेसा गरेको होस्, मैले महिनाको 20,000 कमाउँछु भने 5,000 रुपियाँ बचाउँ भन्ने एउटा सोच राखेर अगाडि बढ्न सक्ने वातावरणको सिर्जना गरौँ, जसले गर्दाखेरि नेपालको पुँजी निर्माणमा हाम्रो योगदानले नै यो मुलुक बन्न सक्दछ, स्थायित्व हुन सक्दछ, 10-10 वर्षमा आन्दोलनको स्थिति अन्त हुन सक्छ भन्ने मेरो विश्वास छ। त्यसैले भोलिको दिनमा हामी अहिले तत्कालै यो होला ऊ होला के होला भन्ने कुरो अनुमान गर्नुभन्दा पनि उसले नीतिगत रूपमा अन्तरिम सरकारले ल्याएका कुराबारेमा हामी टिक्का टिप्पणी गरौँ। तर राजनैतिक पार्टीदेखि लिएर नागरिक अभियन्तादेखि लिएर हरेक व्यावसायिक क्षेत्रले अब यो अन्तरिम सरकारलाई चुनाव सम्पन्न गराउनको लागि भरपुर हामीले मद्दत गर्न सक्नुपर्छ। चुनाव भनेको लोकतन्त्रको आधार हो, त्यो आधार नभइकन नेपालको संविधानको रक्षा हुन सक्दैन। त्यसैले त्यो निर्वाचनलाई सफल बनाउनको लागि हामी सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गरौँ भनेर म तपाईँको टेलिभिजन मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु। अनुषाजी,
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम प्रश्नमा आज हामीले व्यावसायिक क्षेत्रसँग रहेर कुराकानी गऱ्यौँ। नेपालको अवस्था र परिवेशलाई यहाँहरूले बुझ्नुभएको छ। तिनी परिवेशलाई केलाउँदै आज हामी बहसमा जुटेका थियौँ। आज मेरा अतिथि हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष आनन्दराज मुल्मी। उहाँसँगको कुराकानी कस्तो लाग्यो? तपाईँको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै आजको श्रृङ्खलाबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै स्वाहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।